अनलाइन खबर जस्तो ट्रस्टेड मेन स्ट्रिम मिडियाले चाहिँ बालेनले सुशीला कार्कीलाई चाहिँ एज ए प्राइम मिनिस्टरको रूपमा एप्रुभ गरे भनेर चाहिँ यो खबर, यो आर्टिकल लेखेको रहेछ होइन। तर यसमा चाहिँ मलाई अलिकति डाउट छ कि, किनकि अनलाइन खबरले चाहिँ कतै सोर्स मेन्सनै गरेको छैन कि यस्तो क्रिटिकल कन्डिसनमा होइन, देश यस्तो एउटा कुनै एउटा क्रिटिकल कन्डिसनमा छ नि त अहिले होइन, एउटा केही पिस अफ इन्फर्मेसन पनि एकदम ऊ हुन्छ क्या, लास्टै इम्पोर्टेन्ट हुन्छ क्या। त्यसैले अब यस्तोमा अनलाइन खबर जस्तो मिडियाले चाहिँ लेख्नुपर्छ कि सोर्स कहाँबाट हो भनेर, बालेनसँग कुरा गरेको हो कि होइन, बालेनले केही स्ट्याटस कतै लेखाएको छ कि कतै भनेको छन् कि केही न केही त सोर्स मेन्सन गर्नुपर्छ नि त होइन। तर मेन्सन नगरिकन यत्तिकै भरमा यो आर्टिकल यसरी यस्तो कन्डिसनमा राख्नु चाहिँ यो चाहिँ एज अ फेक नै हो कि, एज अ प्रोपागान्डा नै हो कि यो चाहिँ। म चाहिँ त्यही भन्छु क्या, यदि कसैले सोर्स मेन्सन गराएको छैन, केही छैन भने यस्तो न्युजहरूलाई चाहिँ आफैले डिक्लेयर गरे हुन्छ कि यो फेक अथवा प्रोपागान्डा हो भनेर। किनकि सोर्स मेन्सन गरायो भए I will trust होइन। होला यो अहिलेको लागि यो बालेनले चाहिँ सपोर्ट गरे होला नि होइन, तर without mentioning any kind of any source of source, कसैले सोर्स मेन्सन गराएको छैन भने प्लिज तपाईँहरू चाहिँ फेक नै हो भनेर डिक्लेयर गरिदिनु कि केही पनि हुँदैन। सोर्स मेन्सन हुनु पऱ्यो नि त यार, सोर्स मेन्सन नभइकन आउने न्युजहरू कन्ज्युम गर्दै नगर्नु, पत्याउँदै नपत्याउनु है। किनकि अहिले यो कन्डिसनमा चाहिँ एकदम फेक न्युजहरू एकदम धेरै फैलाएको छ कि। र अब अनलाइन खबरले खै किन यसरी लेख्यो है, I don't know, maybe म रङ पनि हुनसक्छु नि त, तर सोर्सै मेन्सन छैन कि यो भित्र मैले गएर पनि हेरिसकेँ होइन। अब के हो यो थाहा छैन।